साथीहरू नमस्ते है। अब काममा निस्क्यौँ, 9:30 भयो, अघिदेखि बसेको। अनि प्लस के हो भन्दाखेरि आज पनि चार्जर ल्याउनु बिर्सेछ है। अब आइफोनबाटै काम गर्नु भन्ने भयो, दिमाग खराब भयो। अब दुइटै अब बनाउन झ्याउ हुन्छ कि आइफोनबाट भिडियो बनाउने कि है, यहाँ नेट उयो मोबाइलको हेर्ने कि के गर्ने है, लोकेसनहरू पनि हेर्नुपर्ने हुन्छ, झ्याउ हुन्छ कि यस्तो भयो भने चाहिँ दुइटा मोबाइल चाहिँ चाहिन्छ कि एउटा कबाडी भए पनि। अनि त्यसपछि चाहिँ हाम्रो इनड्राइभमा चाहिँ 860 थियो होइन, याङ्गोमा चाहिँ कति 825 रे। अब 40 सिधै घाटा लागेको छ। त्यो घाटा त कति घाटा 17 किलोमिटरको हेर्नु न, 56ले हिसाब गर्नु न, 8 दुना 16 त त्यही भइसक्यो, 16 प्लस छ टन्नै घाटा छ। अब कमिसन उनीहरूको अझै है। अनि त्यसपछि लगभग लगभग 200 रुपियाँ घाटा छ कि त्योभन्दा अझ बढी होला सायद, त्यही पनि हिँड्नु परेको छ। के गर्नु होइन न, बस्यो भने अब काम छैन। 800मा पनि दिनुपर्छ कि, 800मा ल 80 नै दिए पनि भनौँ न है, 8% यसो अनुमानित गरेको है, 80 दिँदा पनि 730 भयो, आउनुपर्ने 850 कि कति छ। अनि यस्तो पाराले अनि गाडी बेचेर विदेशतिर आउनु भन्थ्यो एउटा भाइले कमेन्टमा, त्यही गर्नु पर्ला अब गाडी बेच्ने, विदेश त जाँदिनँ होला, जे होस् अब यसो अरू बिजनेस गरौँ गरौँ जस्तो फिल भइरहेको छ क्या मलाई। यो मजा आएन जबसम्म अब भनौँ न अझै ऊ पनि छ है साथीहरू, के भन्दाखेरि तपाईँहरूले हाम्रो के भन्छ प्यान नम्बर हाल्नुपर्ने छ केही दिनपछि होला सायद। प्यान हालेपछि फेरि अब हुन चाहिँ त्यो ट्याक्स अब प्यानमा चाहिँ जान्छ होला, हाम्रो व्यक्तिगत प्यानमा त्यसरी जान्छ होला है। त्यसको लागि पनि कसरी अपलोड गर्ने अब सिकाइदिउँला। अब प्यानहरू बनाउनु चाहिँ नेटमै हेरेर सिक्नु न, युट्युबतिर छ, मैले पनि त्यही हेरेर सिकायो, त्यस्तो गाह्रो छैन। बाउआमाको नाम राख्ने, बाजेको नाम राख्ने, छोराछोरी छ भने छोराछोरीको, श्रीमती छ भने श्रीमतीको। अब त्यतिखेर मेरो छोरा चाहिँ थिएन, अब बुढी चाहिँ थियो है, त्यही हो, त्यसरी नै बनाउने। ल साथीहरू अहिले एकछिन म फेरि खिचौँला, लोकेसन हेर्नु पऱ्यो है। बाटो पनि यस्तो छ खराब, ठाडो उकालो छ है, ट्रक आउँछ है। अनि त्यसपछि यहाँबाट आइरहेको यस्तो गाडीहरूलाई चाहिँ गाह्रो पर्छ हामीलाई भन्दा नि, सामान ल्याएको गाडीहरूलाई उकालोमा अलिअलि उकालो भन्नु नि यार, आम्मामा कति उकालो। ल साथीहरू हेरौँ, अब मलाई चाहिँ मुड छैन काम गर्ने है, भने मतलब यो लाइनै पेसा नै मन छैन कि गर्नलाई है। अब पहिला पहिला राम्रो छ आउनुहोस् आउनुहोस् भन्थ्यो, अब अहिले चाहिँ करमाथि कर, करमाथि होइन, करलाई पनि ठिकै छ, केही फरक छैन, तर आउनुपर्ने पैसा आएन क्या, त्यति हो आउनुपर्ने जुन हुन्छ नि। अब जस्तै हेर्नु त 730 जति आउँछ होला, 720-30 होइन, आउनुपर्ने त 850 900 होला हामीलाई आउनुपर्ने, यत्रो घाटा छ हेर्नु त, 200 200 घाटा छ, कसरी म्यानेज गर्ने भन्ने कुरा हो कि। अनि दिमाग खराब भइरहेछ है। ठिकै छ, अब के गर्ने, अब यस्तै हो नेपालमा, कसैले कसैलाई टेर्दैन, न सरकारलाई टेर्छ न जनतालाई टेर्छ, सबै यस्तै हो। ल अब हामी जाउँ, लोकेसन हेर्नु पऱ्यो है, फेरि मैले अन्दाज घरमा आएको छु, अन्त पुग लाग्यो फेरि। साथीहरू आज चाहिँ यसो व्रत सर्त के के रहेछ है, यो मेला सेला होला सायद, एकदम मारामार होला जस्तो छ। दुई टिप चाहिँ हान्ने हो, कति 8 4 12, 12मा अब अघि 70 काट्यो, अहिले कति काट्यो होला, अहिले 400मा लगभग 50 रुपियाँ काट्यो होला, यस्तो छ। के गर्ने है, अब काम गर्न चाहिँ मजा त आउँछ, तर कमिसनैले मार्ने भयो क्या। ठिकै छ, अब के गर्ने, हाम्रो पनि गल्ती हो है, सबै एपहरूमा कुद्दै, जुन एप आयो त्यही एपमा कुद्दै जाने, दौडिँदै जाने, त्यही भएर पनि हाम्रो गल्ती मिस्टेक भइयो, ठिकै छ। अब साथीहरू अब खाना खानु पऱ्यो नि होइन, खाना खाऊँ, अनि त्यसपछि त्यही हो, अब के गर्ने, कामतिर लाग्ने फेरि। आज राम्रो होला जस्तो छ, हेरौँ, दुई टिप त ठिकै भयो, आज चाहिँ अब बेलुकासम्मै गर्नु पर्ला है। त्यो हामी 3 बजे चाहिँ ठ्याक्कै है तलमाथि भएन छ, अनि भक्तपुर आइपुग्यो। खासै आउन चाहिँ मन लाग्दैन, इच्छा लाग्दैन है, तर त्यस्तो भन्न मिल्दैन, किनकि आउने नजाने, यता जान्न उता जान्न भन्यो भने पैसा कमाउनु सक्दैन कि, त्यही भएर चाहिँ जहाँ भए पनि हिँड्नु पऱ्यो। अनि प्लस अब भोक पनि लाग्यो, यहाँतिर यसो खानु पर्ला है। ल साथीहरू अब आउँछ होला, सधैँ आउँदैन भन्ने पनि हुँदैन नि त होइन। यतातिर रोकेर यहाँ एउटा होटल रहेछ, यहाँ खाजा खाऊँ है। हेर है, मलाई चाहिँ खास आउनु मन नलाग्ने चाहिँ के भन्दाखेरि टिप लाग्दैन कि भन्ने जस्तो लाग्छ कि। अनि पानी चाहिँ पऱ्यो, अब टिप लाग्नुपर्ने हो, पानी डेन्जर परिरहेको छ, त्यो अनुसार चाहिँ टिप लाग्नुपर्ने है, के हुन्छ हेरौँ न। ल साथीहरू खाजा खाऊँ भने त्यसो फेरि जाऊँ। साथीहरू एकचोटि अब फेरि घन्टे गाङलाई चाहिँ सम्झेँ मैले है। अब राम्रो नराम्रो आफै छुट्याउनुहोस्, मेरो विचारमा चाहिँ अलिकति राम्रो भएन जस्तो लाग्यो है। अब यसो हेर्दाखेरि फेरि घन्टे ग्याङलाई गाली गरेको गरे जस्तो देखिन्छ है, तर गाली गरे होइन कि अब कस्तो भन्नाले अब सम्झाउनु खोजे जस्तै हो है। किन भन्दाखेरि चाहिँ जस्तै म अहिले यहाँ हाम्रो दिदीलाई भक्तपुर लिएर आएँ, भक्तपुरबाट 14 किलोमिटर होइन, 14 किलोमिटर आउँदाखेरि 825 त्यस्तै त्यस्तै होला आउनु उठ्नुपर्ने होइन। अनि अब उठेको छ 625, किन खाली खाली जानु जाउँ त भनेर निलबारायो मन्दिरबाट चाहिँ आएँ म, 14 किलोमिटर चाहिँ आएँ। अब 625मा पनि अब पहिला हेर्नु न, पहिला हाम्रो प्राइस पनि हाई थियो अनि यो कमिसन पनि कम थियो होइन। अहिले चाहिँ ठ्याक्कै उल्टो गरिदियो क्या, प्राइस 625मा पनि फेरि अब पहिला 12% थियो, फेरि घन्टे ग्याङलाई पनि चाहियो 6% भनेको क्यारे होइन। 6% दिँदाखेरि 18% जति काट्छ क्यारे अहिले इन्ड्राइभले। अनि 18% काट्दाखेरि लगभग लगभग 580 570 आयो कि। अब आफै विचार गर्नु न, हाम्रो 825 आउनुपर्ने ठाउँमा हामीलाई मात्रै के आउनुपर्ने ठाउँमा 475 500 त्यस्तै चान्चुन कति आयो होला। अनि 6 7 8 200-300 नै घाटा छ होइन, कसरी काम गर्ने होला। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब म खुसी छैन होइन, म रमाइलो छैन, मलाई राम्रो लाग्दैन, म सधैँ यो टेन्सन बोकेर हिँड्ने, यसरी तनाव लिएर हिँड्नुभन्दा बरु कामै छोडिदिउँ भने जस्तो फिल भइरहेको छ है मलाई चाहिँ। बरु यो कामै नगरौँ होइन, किन टेन्सन लिनु, जुन आफूलाई गर्नै मन लाग्दैन, इच्छै छैन, जहिल्यै टेन्सन लिएर हिँड्ने, यस्तो काम गर्नुभन्दा बरु छोडिदिउँ भने जस्तो फिल भइरहेछ। अब एकैचोटि अर्को काममा गइहाल्न आँट नआएर मात्र हो मैले, नत्र अहिले गिभअप दिइसक्थेँ, क्विट गर्थेँ। अब म चाहिँ घन्टे ग्याङलाई नै दोष दिन्छु यो कुरामा चाहिँ, किनभने उहाँहरूको अनुगमन भएन होइन। अनि त्यसपछि उहाँहरूलाई फेरि 6% पनि चाहियो, त्यसको लागि त तपाईँहरूले त हाम्रो लागि पनि हेरिदिनु पऱ्यो है, प्लस हाम्रो लागि पनि राम्रो गरिदिनु पऱ्यो होइन, हामी पनि खुसी हुनु पऱ्यो, हामी पनि बाँच्नु पऱ्यो नि त। हामीलाई पनि गाडी बनाउनु छ, अब तेलको भाउ झन् त्यस्तै बढेर झन् महँगो भएको छ। अब जुन पहिलाको प्राइस हो भनौँ न, जति उठ्नुपर्ने त्यो पनि छैन, त्यसमा नि घटाएर अझ 200-300 कम छ भनेपछि के गर्नु, अब यस्तै छ है। ल साथीहरू ठिकै छ, अब कसलाई के भन्नु अब है। कमाइ चाहिँ लगभग लगभग कति भयो होला भन्दाखेरि त्यही 4500 भयो कि है टोटल है। 4500मा घर जाँदाखेरि 4000 जति भयो होला। धेरै काम पनि गरेको छैन म। अब घर जाँदैछु, 5 बज्न आँट्यो, 5 पनि बजेको छैन है। अलिकति मन पनि लाग्दैन, इच्छा पनि लाग्दैन, गरौँ गरौँ जस्तो मनै लाग्दैन क्या। अब इन्ड्राइभलाई मात्रै होइन, याङ्गो पनि त्यस्तै छ। पठाउ चाहिँ कस्तो छ थाहा भएन, पठाउ त्यति बज्दैन, उबर पनि त्यति बज्दैन होइन। अहिले म देखाउँला तपाईँहरूलाई एउटा, अहिले यो हाम्रो फोटो खिचेको छु मैले स्क्रिनसट हाम्रो याङ्गोको है। सबै त्यस्तै हो, सबै खतम छन्, कसैले पनि सुख दिएन। अब यसो हेर्दैछु, विचार गर्दैछु, सधैँ अब तनाव लिएर टेन्सन लिएर बस्नुभन्दा होइन, कोरिया जस्तो ठाउँ त छोडेर आइयो होइन, यो किची चिची टेन्सन तनाव लिएर बस्नुभन्दा भनेर कोरिया जस्तो ठाउँ त छोडेर 2.5 लाखको तलब छोडेर आयो भने यो बेचेर हिँड्नु पनि ठुलो कुरो भएन है। त्यही भएर अब हेरौँ, विचार गरौँ। ल साथीहरू त्यही हो, 5 बज्यो, आज पनि यहाँ एक ठाउँमा बोलाएको छ, त्यही हो, सधैँ काम पर्छ यसरी। अनि जान्छु त्यहाँ, त्यहाँ गएर अब कुराहरू गर्छु गाडी बेच्नुको लागि है। कुरा गर्नु चाहिँ लाग्यो मैले, के गर्ने कसो गर्ने भनेर सल्लाह लिन लाटेको, त्यही भएर है त। ल बाई बाई, भोलि भेटौँला। घन्टे ग्याङलाई पनि यसो कमेन्ट गरिदिनुहोस् केही छ भने इच्छा तपाईँहरूको विकास होला, राम्रो होला भनेको झन् खतम होला जस्तो देखेँ मैले अहिलेसम्म। पछि त के हुन्छ थाहा भएन, किनकि मेरो छोराको पनि वर्षको एकचोटि मैले 1000 रुपियाँ तिर्थेँ, 1500 तिर्थेँ। अनि यसो इक्जाम भनेर 4 महिनामा 300 300 तिर्थेँ। अहिले त झन् 2100 2200 बिल आउँछ 3-4 महिनामा। इक्जाम चाहिँ छैन, सेवा शुल्क अरे के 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 अरे होइन, त्यो भनेर 2100को बिल आएको छ है। पहिला आउँदैन थियो, 300को आउँथ्यो। अब घन्टे ग्याङ आएदेखि झन् बढाइदिएर के पो गरे हो, अब म के भन्ने यो कुरामा, तपाईँ आफै विचार गर्नुहोस्। ल बाई बाई, नमस्ते।